नमस्कार सेवारो। आज म चाहिँ तपाईँको यो फुलबारी मार्गबाट भिडियो सुरु गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो फुलबारी मार्ग यता, यो सबै फुलबारी मार्ग। कति आफ्नो घरबाट भिडियो सुरु गर्नु भनेर आज म चाहिँ फुलबारी मार्गबाट सुरु गर्दैछु अझ। र अहिले हामी चाहिँ जाँदैछौँ तपाईँको मिक्लाजुङ निसेलुङ पार्क, तपाईँको उल्टो घर जाँदैछौँ हामी चाहिँ। अब हामी चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ राऊटे जाति आएको हुनाले म जे होस् राऊटे जातिको अलिअलि यसो भिडियो गरौँ भनेर म जाँदैछु। अब म तपाईँलाई जे होस् बाटोमा धेरै थोरै अलिअलि थोरै थोरै भिडियो लिनेछु र म तपाईँलाई एकैचोटि माथि भेट्नेछु है त निसेलुङमा। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज लाल चेम्जोङ भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त। कोही यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। ओ दिल्ली भाइ, अहिले हामी जाँदैछौँ यता, मसँग हुनुहुन्छ हाम्रो दिल्ली भाइ। अहिले हामी ठ्याक्कै यहाँ आमबाडी आइपुग्न आँटेको छौँ यहाँ। अहिले हामी चाहिँ ठिक्क यो कत्लेको यो पुलमा छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर पुल यस्तो छ पुल है। हामी चाहिँ यो माथि जाँदैछौँ यहाँनिर, यस्तो छ पुल ठिक्क। अहिले हामी चाहिँ ठक्क यहाँनिर आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो यहाँ एक घुमन्ते सभ्यता लोपोन्मुख, यो लोपोन्मुख भन्नु मलाई अघि नआयो क्या। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चेम्जोङ चोक, मेरो वंशावली चोक है यो चाहिँ। यहाँनिर तपाईँलाई जुम गरेर देखाउँदैछु म यो। यहाँनिर एक घुमन्ते एक एक घुमन्ते सभ्यता लोपोन्मुख राउटे जाति विशेष मेला अरे है। हामी चाहिँ यहाँनिर ठिक्क यहाँ आइपुग्यौँ अब है। अहिले चाहिँ यता दिले यता छ, यता म। बाटो अहिले खराब भएको रहेछ है। फाइनली अहिले हामी चाहिँ यो निसेलुङमा आइपुगेछौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सबैजना हुनुहुन्छ। यहाँनिर यता सबैजना हुनुहुन्छ यहाँनिर। यता हामी पनि छौँ यता। बल्ल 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 आइपुग्यो। यस्तो छ यहाँको हालत। अब सायद खाने ठाउँ चाहिँ यता होला। टिकट चाहिँ काट्नै पर्ला जस्तो छ। टिकट नकाटी चाहिँ भित्रबाट छिर्नु पर्ने होला सायद। यस्तो छ है। यहाँ चाहिँ लाइन सिस्टममा छ है टिकट काट्नुपर्ने। मैले चाहिँ सोचेको थिएँ फ्री होला, फ्री भन्दा पनि 100 रुपियाँ जे होस् यो निसेलुङ गेटभन्दा बाहिर चाहिँ होला मैले सोचेको थिएँ, तर होइन रहेछ। जस निसेलुङभित्र गेटभित्रै रहेछ। अब तपाईँको टिकट चाहिँ अहिले 200 रुपियाँ रहेछ पर पर्सन 200 रुपियाँ होइन, महँगो हो नि होइन। ल अहिले हामी चाहिँ भित्र जाँदैछौँ यहाँ। ल त जाउँ यता भित्र। अहिले हामी चाहिँ यहाँ भित्र जाँदैछौँ।
कार्यक्रम चाहिँ गर्दा
अहिले म चाहिँ ठिक्क यहाँनिर हाम्रो राउटे भाइसँग छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर है। फोटो पनि हामी चाहिँ तपाईँको राउटेसँग यहाँ भिडियो गर्नु भनेर आएको। तपाईँको यो राउटे जाति चाहिँ साह्रो लजाउनु हुने रहेछ क्या, थाहा पनि थिएन। यता दिले भाइ, यता म। बडो गाह्रो छ, बडो गाह्रो, बडो गाह्रो। यहाँनिर सबैजना हुनुहुन्छ उहाँहरू पनि सबै।
उहाँहरूको जुन यो हामीको पछिल्लो अवस्थामा आफ्नै हातले बिना काँटी, बिना केही केमिकल, बिना फेभिकल
ए साल्दै साल्दै सेवारो।
सेवारो भाइ, ल ठिकै छ, हेर्नु न।
ओहो के छ दाइ? ए तपाईँ ढोल लिएर आउनु भएको?
ढोल लिएर यहाँनिर हामी ढोल लिएर आएको छौँ 10-12 जना जति।
ए तलैबाट आउनु भएको?
हजुर, तलै घर टाढी टाढी धोबिनबाटै आएको हो, हाम्रो मन्दिरबाट।
धोबिनीबाटै? ए यता हाम्रो सालदाई।
एकदम राम्रो भइरहेछ यस यहाँनिर राउटे हेर्नु आएको, यस रमाइलो भइरहेछ मेला।
तर सालदाई फोटो खिच्नै नमान्दो रहेछ नि त हो। अनि हो फोटो खिच्नै नमान्ने क्या?
अब उनीहरू जङ्गलमा बस्नेहरू अब कहाँ अनि अब डराउँछ नि उनीहरू जङ्गल जस्तो ठाउँमा बस्नेहरू।
त्यो पनि हो, अलिकति डराउने मतलब लजाउँदो रहेछ क्या।
उनीहरू हामी जस्तो फ्यामिली हिँड्ने नै होइन, उनीहरू ग्रुप ग्रुप हिँड्छ उनीहरू जङ्गलमै बस्ने, जङ्गलमै खाने उनीहरू जात। अनि भाइ कतिजना आइयो?
हामी दुईजना आएको, अरू पनि हुनुहुन्छ।
ए
ल ल सालदाई ल ल ए ल।
ल ल भाइ ल, गरौँ मेला घुम्दै गरौँ।
त्यो हिसाब गर्दाखेरि तपाईँ हामीले आज 1000 दिँदा पनि कमी हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यस्तो कुराहरूमा पनि तपाईँ हामीले सबैले आत्मसात गरिदिनु पनि म अनुरोध गर्दछु। र यहाँ
यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो राउटे जातिको लागि बस्नको लागि बनाइदिएको घर यो। तर जे होस् लजाउनु हुँदो रहेछ क्या आउनै। ए यस्तो छ, रातभरि दाउरा बालिदिँदो रहेछ नि। ए यहाँ सबैजना छौँ अहिले हामी यहाँनिर। यता चाहिँ म तपाईँको अब जे होस् सोचाइ चाहिँ राम्रो थियो, यसो फोटो भिडियो खिचौँ भन्ने र सोच लिएर आएको, तर सोचै पुगेन क्या। गाह्रो छ, गाह्रो छ, नमान्ने रहेछ क्या। अब उहाँहरू जङ्गलमा बस्ने बानी होइन, यस्तो पब्लिकमा मान्छे अगाडि गर्दाखेरि अलिकति अप्ठ्यारो पनि उहाँहरूलाई होइन, अलिक क्यामेरा फेस गर्नु पनि गाह्रो, मान्छेको भिडमा अब आउनु पनि गाह्रो, त्यही भएर होला सायद मलाई चाहिँ लाग्छ है। पुरा भागेको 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 कहाँ पो गयो तिनीहरू, यहाँबाट निक्लेर बाहिर गयो क्या हो सबै।
यहाँ यस्तो छ यहाँनिर। ए आज निसेलुङमा केटाकेटी एकदम खुसी छ सबैजना है। यहाँनिर यस्तो छ। ए यता यस्तो छ तपाईँको। हामी चाहिँ अब राउटेसँग भिडियो गर्नु भनेर आएको। राउटे चाहिँ भागेको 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 गरेको हुनाले अब राउटेसँग चाहिँ थोरै गरियो होला। यहाँ यो चाहिँ माथिबाट, यो चाहिँ भ्यू टावरबाट खिच्दैछु म यहाँ भिडियो लिएको। यस्तो छ तपाईँको पत्रकारै पत्रकार, युट्युबरै युट्युबर। आज आफू मात्रै युट्युबरै भनेको त म जस्तो त कति रहेछ यहाँ त। आज त मैले सोचेको थिएँ म मात्रै होला आज भनेको त मभन्दा कति हो कति आज त। मेरो त सुरुवात मात्रै होइन, उहाँहरू त कति हो कति अब प्रोफेसनल युट्युबरहरू पनि आउनुभएको रहेछ। यहाँ बहुत गाह्रो बहुत गाह्रो फोटो खिच्न। आम्मा मान्छेले घेरे घेरेकै राउटेलाई, राउटे भागेको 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 भागेको, बडो गाह्रो छ, बडो गाह्रो बडो गाह्रो बडो गाह्रो। अहिले हामी चाहिँ अब त्यही होइन, तपाईँको यो क्यामेराबाट चाहिँ म भिडियो खिचिरहेको छु, ए भिडियो होइन फोटो खिचिरहेको छु। किनभने भिडियो चाहिँ अब यसबाट फाइल ट्रान्सफर गर के गर त्यो टेन्सन हुन्छ क्या अहिलेको लागि। यो चाहिँ फ्री टाइमको लागि मात्रै म योबाट भिडियो खिचिवरी म ट्रान्सफर गर्छु। अहिलेको लागि चाहिँ म यसले फोटो मात्रै खिचिरहेको छु, किनभने फोटो चाहिँ वाइफाईबाट छिटो ट्रान्सफर हुन्छ र अहिले म यो चाहिँ फोटोको लागि मात्रै युज गरिरहेको छु। अब यहाँहरूलाई म कस्तो हुन्छ योबाट फोटो आएको म तपाईँहरूलाई एकछिन पछाडि देखाउँछु है त, है हेर्दै गर्नु होला है त। यहाँनिर हेर्नु होला है तपाईँको राउटेहरूले यहाँ खाना खाँदै हुनुहुन्छ यहाँनिर।
स्टाइलले पकाइएको रहेछ
ए
सायद।
ल हामी चाहिँ अब भित्रबाट निक्लेको, भित्रबाट भन्दा पनि भ्यू टावर त्यो निसेलुङ भित्रबाट निक्लेको हामी यहाँ बाहिर छौँ अहिले हामी चाहिँ। अब यहाँ खाजा खानु पऱ्यो भने गलियो हिँड्दा हिँड्दा उभिँदा उभिँदा गरेर गलियो। अब राउटेहरूसँग के कति भिडियो गर्नु पनि पाइएन राम्ररी होइन राउटेहरूको, उहाँहरू पनि लजाउनु हुँदो रहेछ होइन, मान्छे यत्तिकै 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 पत्रकारहरूले घेरेको घेरेको है। त्यो भएर मैले पनि थोरै थोरै लिएको छु। अब त्यही सोचेँ अब राउटेसँग यसो भिडियो गरौँ भनेर आएको, अब सकिएन। अब हामी त्यहाँबाट चाहिँ निक्लेको। अहिले हामी यहाँनिर हामी चाहिँ अहिले खाजा खानु यहाँ रेडी छौँ। तपाईँको यो रोटी सेलरोटी खानु मन लागेको थियो र खाएको। यो चाहिँ तपाईँको यो मैदाको रहेछ र मलाई त्यति साह्रो मलाई राम्रो पनि हुँदैन, त्यही भएर मैले थोरै मात्रै खाएँ। त्यता हाम्रो दिले भाइ, त्यता नानीहरू, त्यता म। अब हामी चाहिँ तपाईँको यो निसेलुङ पार्कबाट हामी निक्लेको। अब राउटेसँग पनि भिडियो फोटो सोटो गर्नु पाइएन। यो त हामी चाहिँ अब निक्लेर हिँडेको है। राउटेसँग फोटो खिच्ने सपना पनि सपनै भयो होइन। अब भिडियो पनि गर्नु पाइएन, फोटो पनि खिच्नु पाइएन। त्यस्तै अब गाह्रो छ, कहाँबाट दुःख गरेर आएको, के गर्नु, भने जस्तो सोचे जस्तो कहिले पनि हुँदैन। राउटेसँग सानोतिनो भिडियो गरेर फोटो सोटो खिचौँ भन्ने ठुलो आश थियो, त्यस्तै भयो। अब गाइज, हेलो गाइज, अब यस्तै भयो है। अब हामी चाहिँ अब यहाँबाट फर्केको। यहाँ हेर्नु त यो तपाईँको यो लोकल बाटोमा पनि पुरा जाम भइरहेछ यहाँनिर। यहाँ हेर्नु होला है, ए सबैलाई हतार छ कि अलिकति। ए आम्मामामा। ए तेरो सबैलाई हतारै मात्रै छ, सबैलाई हतार छ, के गर्ने, गाह्रो छ गाह्रो छ हजुर, गाह्रो छ सबैलाई हतार। हामी मात्रै हो ट्राफिक नियम पालना गर्ने होइन कि, हामी भनेको लाइन बाई लाइनमा हिँड्ने हो। रुल्स भनेको रुल्स हुनु पऱ्यो नि सबैलाई। 2 मिनट लेट होस् तर सही होस् क्या। यहाँबाट चाहिँ तपाईँको उर्लाबारी दमक यस्तो देखिन्छ है। अब क्यामेरामा चाहिँ कसो देखिन्छ थाहा भएन, तर लाइभ हेर्दा चाहिँ यस्तो दामी देखिन्छ कि यस्तो पुरै। यो चाहिँ तपाईँको दमक, यता दमक भयो भने, यता दमक भयो भने, यता चाहिँ तपाईँको उर्लाबारी है। यो यता दमक, यता उर्लाबारी, यस्तो दामी देखिरहेछ। देख्न सक्नुहुन्छ अहिले म चाहिँ भर्खर घर आइपुगेको है, पुरा थकित जिउ भइरहेछ। अब भर्खर घर आइपुगेको, अब एकछिन रेस्ट गरिन्छ है, आराम लिनु पऱ्यो। थक्यो बाइकमा, अब थाकिन्छ नि त है। एकजना भाइ दिले भाइलाई पनि लिएर गएको थिएँ, पुरा थाक्यो। आया घर आइपुग्यो है गाइज, घर आइपुग्यो। या back to my national dress। फेरि अब यो ड्रेसमा चाहिँ म फेरि यो ड्रेस लाउने बित्तिकै म चाहिँ घरमा हुन्छु भन्ने सम्झिनु होला। ब्याक टु यो मेरो ड्रेस। अब घर आइयो होइन। अब यहाँ मेरो चाहिँ के देखाउँछु भने यहाँ फुलहरू यस्तो भइरहेछ होइन। अब यो फुललाई म पानी लाउनु पर्ने छ, यो फुललाई यस्तो छ है, सुकेर कस्तो सुकिरहेछ यहाँनिर। अब यो पनि फुल्नु आँटेको छ यहाँनिर। अब यसलाई पानी लाउनु पर्यो। अब यो चाहिँ एकचोटि कलको पानी लाउँछु, एकचोटि धाराको पानी लाउँछु। यहाँ यस्तो छ है यहाँनिर है। यो चाहिँ अब अस्ति भर्खर ल्याएको, यो फुल्नु आँटेको छ। यहाँ यस्तो छ है, के गर्नु, दुःख छ नि, अब गर्नु पर्यो, फुलमा पानी हाल्नु पर्यो, राम्रो देखिन्छ भन्छन् होइन। फेरि अब घर साउनीले भिडियो हेर्छ, घर साउनीले भिडियो हेरेपछि त फेरि मलाई च्याङच्याङ हानिहाल्छ, खोइ फुलमा पानी भन्छ। त्यही भएर फुलमा पानी चाहिँ लाउनु पर्यो होइन। फेरि अब यो मेरो ड्रेस चाहिँ फेरि के हुन्छ भने यो ड्रेस चाहिँ मेरो घरमा बस्दा मात्रै लाउने, यो फेरि घरमा गाउँ डुल्दाखेरि लगाइन्छ यो ड्रेस चाहिँ मेरो पहेँलो ड्रेस। तपाईँको फेरि यही मात्रै लाउँछ भन्नुहुन्छ होला, यो चाहिँ मेरो दुईवटा छ है, फेरि दुईवटा छ यो चाहिँ। एउटा आज लाउने, फेरि आज भरे बेलुका नुहाउँदा धुने यो, फेरि भोलिपल्ट अर्को लाउने, त्यस्तै गर्दै चेन्ज गर्दै गर्दै लाउँछु म। अब यो लाउने बित्तिकै तपाईँले सम्झिनु होला कि यो गाउँघरमै छ भन्ने सम्झिनु होला तपाईँहरूले। यो चाहिँ मेरो गाउँघरको भ्लगमा चाहिँ भिडियोमा चाहिँ यही ड्रेस आउँछ मेरो है, ज्यादा यही ड्रेस आउँछ। यस्तो छ, यहाँ फुलमा पानी हाल्दैछु म, के गर्नु। यसमा यो कस्तो दामी फुल्छ पछि है, चाहिँ कस्तो फुल्छ यो चाहिँ। यो चाहिँ हरियो निलो निलो हुन्छ, यो पनि यस्तै फुल्दैछ। यो पनि यो चाहिँ फुल्नुको लागि होला रेडी भएको। यो पनि दामी फुल्छ, यो नफुल्दो रहेछ। यो खै हेर्नु न यस्तो यस्तो भइरहेछ, त्यही भएर पानी हाल्दैछु है म। अब चाहिँ तपाईँको रात पनि पर्न पर्न आँट्यो। Thanks for watching Lal Chemjong vlog. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला लाल चेम्जोङ भ्लगलाई। र तपाईँको अब निसेलुङ कस्तो सोचेर गएको थियो, राउटेको भिडियोहरू हल्का गरौँ भनेर सोचेको थिएँ, तर भने जस्तो भएन। किन भएन भने चाहिँ तपाईँको त्यही हो होइन। अब मान्छेहरू कच्याङ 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 कच्याङ, मान्छेको माहौल त्यस्तै, कतिजनालाई भिडियो खिच्ने, कतिले के गर्ने, तपाईँको फेरि पत्रकार त्यस्तै, युट्युबर त्यस्तै है। त्यही भएर भने जस्तो भिडियो लिन सकिनँ मैले। अब फेरि भाग्यले जुराएको छ भने कुनै दिन त्यस्तै खालको भिडियो बनाउला। स्पेसल राउटेहरूलाई चाहिँ मेरो युट्युबमा इन्भल्भ गर्ने थियो, त्यो चाहिँ पुरा भएन। अब कुनै दिन गरौँला भन्दै आजलाई चाहिँ मेरो युट्युब च्यानलबाट म बाई बाई भन्न चाहन्छु यहाँ सम्पूर्णलाई। अब फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। Okay, bye bye, see you next video है त।